दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ पि.टी.अनलाईन न्यूज र पि.टी.अनलाईन न्यूजमा म प्रेम तामाङको साथमा अनिता तामाङ र पि.टी.अनलाईन न्यूजमा तपाईहरुको साथमा हामी हरेक साता हरेक दिन छुट्टै छुट्टै विषयवस्तुलाई लिएर उपस्थित हुने गरेका छौँ। र यस साता भने नुवाकोटमा चलिरहेको प्रथम नुवाकोट आदिवासी महोत्सव र यससँग सम्बन्धित विभिन्न किसिमका विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। हेर्दै गर्नुहोला पि.टी.अनलाईन न्यूज।
तपाईँको शुभ नाम?
मेरो नाम मोनिका तामाङ हो।
अनि हजुरको?
तासी लामा।
अनि कहाँदेखि आउनुभयो त यहाँहरू?
यहीँ बटारदेखि हो।
बटादेखि।
अनि तपाईँहरूलाई यो प्रथम नुवाकोट आदिवासी महोत्सव चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेर, पहिलोचोटि भयो, एकदम रमाइलो भयो।
अनि तपाईँलाई?
रमाइलो लागिरहेको मलाई नि।
तपाईँको शुभ नाम?
मेरो नाम अजय तामाङ हो।
हजुर, कहाँदेखि आउनुभयो?
म बेत्रावती।
हजुर, अनि तपाईँ चाहिँ प्रथम नुवाकोट आदिवासी महोत्सव हेर्नको लागि आउनु भएको छ, तपाईँले चाहिँ कस्तो लागिरहेछ यो आदिवासी महोत्सव?
एकदम रमाइलो लागिरहेछ, एकदम झकास होइन, मलाई चाहिँ बबाल लागिरहेछ।
हजुर, अनि महोत्सव हेर्नको लागि दिनकै आइरहनु भएको छ कि आज एक दिन मात्रै हो तपाईँ?
म कति 4 दिन भइसक्यो आएको।
हजुर, अनि कुन दिन चाहिँ तपाईँलाई सबैभन्दा बेस्ट लाग्यो त?
मलाई चाहिँ अब होइन लागे चाहिँ छैन, अब लाग्नेछ भन्ने आशा गर्दछु कि, किनभने अब भोलि मेरो भिटेन दाई आउँदै हुनुहुन्छ कि, त्यही भएर मलाई एकदम झकास भोलि हो मेरो रमाइलो दिन भने चाहिँ।
हजुर, तपाईँ बिटेनको फ्यान हुनुहुन्छ?
भिटेनको फ्यान हो, बट मेरो आफ्नै दाई हो।
हजुर, thank you.
Welcome, most welcome.
तपाईँको शुभ नाम?
मेरो सन्ती राई।
हजुर, कहाँदेखि आउनुभयो तपाईँ?
म बत्तार आपघारीबाट।
हजुर, अनि तपाईँलाई यो आदिवासी प्रथम नुवाकोट आदिवासी महोत्सव चाहिँ कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हजुर, तपाईँ पनि लोकगायक बद्री पङ्गिनीकै लागि आउनुभयो हो?
हजुर।
हजुर, उहाँ तपाईँलाई एकदमै मनपर्छ, फेभरेट गायक हो तपाईँको?
मनपर्छ।
चाहिँ नुवाकोटमा प्रथम रूपमा भइरहेको नुवाकोट आदिवासी महोत्सव चाहिँ कस्तो लागिरहेको?
यसमा मलाई धेरै अरूभन्दा पनि अब पहिलाको महोत्सव र अहिलेको महोत्सवमा यो जनजातिको महोत्सव भएको भएर पनि हुनसक्ला, तर यहाँ चाहिँ विभिन्न जातीय घरहरू देखेको छु र जातीय संस्कार अनुसार जातीय रीतिरिवाज अनुसारका चाहिँ सामग्रीहरू देख्न पाएको छु। त्यसले गर्दा मलाई असाध्यै नै अचम्म लागेको छ र रमाइलो लागेको छ। यो सुरुवात भएको छ। अब यो सुरुवातलाई चाहिँ अब यो हामीले भनौँ न, एउटा कुनै पनि मान्छे जन्म्यो, उसको निवारण भयो र त्यसलाई लालन पोषण र उसको कर्म चलाउनु चाहिँ अब चाहिँ एक नम्बरमा सरकारको पनि हात छ र अन्य उसमा चाहिँ हकमा चाहिँ अब हामी अलिकति शिक्षित जस्तो भनौँ अथवा सामान्य अब सबै अब केही जनप्रतिनिधिहरू भयो, अब केही अब बुद्धिजीवी सामाजिक मान्छेहरूले चाहिँ यो विषयमा अलिकति प्रेस गर्नुपर्छ। धन्यवाद पिटी अनलाइनलाई।
ए हस् त, धन्यवाद। ल,
मेरो नाम बुद्धिमान वाइबा, मेरो घर चाहिँ मेगाङ 3 देउराली।
तपाईँ तामाङ घरमा पनि बसिरहनु भएको छ, तामाङला दिम भनेर तामाङ भाषाबाट तामाङको घर भनेर पनि लेखेको छ।
हजुर
यसले गर्दाखेरि चाहिँ तामाङ लगायतका विभिन्न किसिमका आदिवासीहरू छ, मगर, राई, किराँत, लिम्बू लगायतका धेरै आदिवासीहरूको चाहिँ एउटा छुट्टै पहिचान चाहिँ यो महोत्सवले झल्काएको छ भन्ने तपाईँ भन्नुहुन्छ होइन?
हजुर हजुर, पक्कै पनि हाम्रो यो तामाङ घरलाई विगतमा हाम्रो तामाङ चाहिँ कुन संस्थामा बस्थ्यो र सुरुमा हामी जन्मिने बित्तिकै कस्तो घरमा बस्थ्यो भन्ने हाम्रो झल्काएका छौँ र यसमा हामीले चाहिँ यसमा चाहिँ खर लगाएर विभिन्न घर पनि बनाएका छौँ र त्यसपछि लगाएर राई जाति छौँ, त्यसपछि मगर जाति छौँ, यल्म छौँ, सबैले हामी यस वर्ष चाहिँ हामी स्पर्श गर्न चाहन्छौँ।
नेपालमा अधिराज्यभरिमा 77 जिल्ला छ अहिले। त्यो 77 जिल्लाभरिमै एक नम्बरमा क्वालिटी चाहिने नुवाकोट आओस् भन्ने मेरो चाहिने इच्छा धारणा छ, त्यस्तो छ।
तपाईँ भनेपछि यो नुवाकोट आदिवासी तथा जनजाति महोत्सवले आदिवासी तथा जनजातिभित्र रहेको विभिन्न किसिमका कला संस्कृति अझैसम्म पनि विभिन्न किसिमको देशभरि पुग्न नसकेका कला संस्कृति यहाँ लुकेर बसेको विभिन्नलाई विस्फोटन गर्ने एउटा राम्रो आधार चाहिँ नुवाकोट आदिवासी महोत्सव हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम सही हो भाइले भनेको यो कुरो, यसलाई चाहिने दुई मत छैन, सोह्रै आना। अब 100मा 100 नै म चाहिने यसमा चाहिने अब स्वीकार छु हो, सत्य कुरा हो, यही नै चाहिने म चाहन्छु।
हस् त, तपाईँसँग कुराकानी गर्दा निकै नै रमाइलो लाग्यो। धन्यवाद है।
ल मेरो तर्फबाट पनि जय जननी जय मातृभूमि। यो हाम्रो पिटी मिडियालाई पनि म धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त, जय देश जय नरेश।
हस् त, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो देवेन्द्र बहादुर अर्याल,
हजुर, कहाँदेखि आउनुभयो?
बिनपा 5 माझीटारबाट आइरहेको।
हजुर, अनि तपाईँलाई यो प्रथम नुवाकोट आदिवासी महोत्सव चाहिँ कस्तो लागिरहेछ?
वास्तवमा हेर्ने हो भने अहिलेको यो महोत्सवमा साह्रै रमाइलो अनुभूति भइरहेको छ। वास्तवमा चाहिँ नि यहाँ जो जुन अहिले छ नि यो एउटा कटेरो बनाएको छ नि, जुन एउटा जुन खरको कटेरो बनाएको छ, त्यसले एउटा चाहिँ अनुभव दिइरहेको छ कि त्यसले अब चाहिँ रमाइलो एउटा सबै मानव हामी सबै यो सबै दर्शकहरूलाई चाहिँ आनन्द प्रवाह गर्छ कि भन्ने मलाई आनन्द लागेको छ। त्यसमा म खुसी छु।
हजुर, अनि महोत्सव हेर्नका लागि नै आउनु भएको हजुर?
वास्तवमा हेर्ने हो भने महोत्सवकै लागि साह्रै मनसुवा भएको अवस्था हो र हामी एउटा यो उमेरको अवस्थामा भए पनि आएर आनन्द गरेर बालबच्चाहरू बुढाबुढीहरूलाई आनन्द प्राप्त गर्ने मेरो बहुत चाहना छ।
हजुर, अनि प्रथम नुवाकोट आदिवासी महोत्सव चाहिँ स्पेसल्ली आदिवासीहरूको लागि हो, अनि यसले चाहिँ आदिवासीहरूको लागि चाहिँ के उपलब्धि भयो जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा म क्षेत्री बाहुन ताकतारी भए पनि हरेक आदिवासी जनजातिको लागि चाहिँ म यही यस्तै क्रियाकलापमा यस्तै कार्यक्रममा चाहिँ सबै सहभागी भएर एउटा राम्रो पहिचान भएको खण्डमा हामी एक परिवार जस्तो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद तपाईँलाई।
नमस्कार।
कहाँदेखि आउनुभयो?
म विदुर नगरपालिका वडा नम्बर 5 माझीटार।
हजुर, अनि प्रथम नुवाकोट आदिवासी महोत्सव चाहिँ 16 गतेदेखि सुरु भएर आज चाहिँ अन्तिम दिनमा रहेको छ। यहाँलाई कस्तो लागिरहेछ प्रथम नुवाकोट आदिवासी महोत्सव?
यो प्रथम नुवाकोट आदिवासी जनजाति महोत्सव चाहिँ एकदम राम्रो, सभ्य र भव्य रूपमा चाहिँ अगाडि बढिरहेको छ र विशेष गरी आदिवासी जनजातिको यो परम्परागत घरहरूदेखि लिएर परम्परागत कल्चरल जुन यो कपडा ड्रेसहरूको कुराहरू छ नि एकदम राम्रो। जुन प्रथम नुवाकोट आदिवासी महोत्सव चाहिँ एकदम स्वागतयोग्य छ। धेरै राम्रो आदिवासी जनजातिको पहिचानका कुराहरू यहाँ विभिन्न झाँकी, विविध सांस्कृतिक कार्यक्रमहरू पनि आदिवासीसँग रिलेटेड धेरै कार्यक्रमहरू भएको छ, धेरै राम्रो लागेको छ।
हजुर, अनि आज चाहिँ अब चर्चित लोकगायक कुलेन्द्र विकजी आउँदै हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हेर्नका लागि चाहिँ कतिको आतुर हुनुहुन्छ?
आज चाहिँ कुलेन्द्र विक उहाँ आउने कुरा थियो, उहाँ आउनुहुन्न। आज चाहिँ हाम्रो बद्री पङ्गेनी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ विशेष कारणवश चाहिँ आउन नसक्ने जानकारी प्राप्त भएको छ र हाम्रो बद्री पङ्गेनी चाहिँ आउँदै हुनुहुन्छ अहिले।
हजुर, thank you तपाईँलाई।
हस्, धन्यवाद।
पि.टी.अनलाईन न्यूज मार्फत तपाईँले नुवाकोट जिल्लाको ऐतिहासिक रूपमा भएको नुवाकोट आदिवासी तथा जनजाति महोत्सव र यससँग विभिन्न किसिमका सम्बन्धित दर्शकहरूले आफ्नो प्रतिक्रिया जनाएका विभिन्न किसिमका प्रतिक्रियाहरू त हेरिसक्नुभयो। यदि तपाईँले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, please do subscribe now and press the bell icon button. Never miss update from PT Online News. Thank you so much for watching in our channel.